अघि जाडो भएर हातले समाउनु नसकेर मैले अहिले पन्जा किनेको है बाबा। -10 छ हौ टेम्परेचर, -10। ए उहाँको सुकुटी रहेछ यो होइन, टक्क लाएर ल। यो चाहिँ सिजन चाहिँ बब्बाल हुन्छ गाइजहरू है, रक्सी खाने मान्छेहरूलाई चाहिँ बब्बाल हो है। ल यहाँ आउनुहोस् है, डोजरको रे, डोजरको, डोजर भन्ने थाहा होला नि होइन, डोजरको हो यो। अनि यो मुलाको अचार हो होइन, आइट मुलाको अचार, ल नेपालको याद आइहाल्छ के। ल यस्तो खाना आउनु है होइन, जाडो -10 छ बाबा। अनि लै लै हात बाहिर निकाल्यो भने जम्छ, तर यस्तो हेर यस्तो भइरहेको हात, आमामामा यति जाडो हो कि -10 छ आजको जाडो। उहाँ जाडो भएर मेरो अब फिलिपिन साथी पनि आइसक्यो नि त उता फिलिपिनबाट होइन, अनि फिलिपिनबाट फिलिपिन साथी पनि आइसक्यो। अनि उता फिलिपिन साथीको रुममा चाहिँ पानी उहाँ अब त्यो ऊ भएर के जाम भएर होइन, त्यो बरफ परेर त्यो आइसहरू जमेर चाहिँ होइन पानी नै नगइदिरहेको के। अनि एकछिन उसलाई सहयोग गरेँ। अनि त्यसपछि अब चिसोले गर्दा काम गर्न नसक्ने भएको कारणले गर्दा 4 बजे छुट्टी। तँ जाडोलाई हेर्न मैले के गर्छु, तँ जाडोलाई पख्न यस्तै गर्दै जान, तँ जाडोलाई मैले के गर्छु भने मलाई थाहा छ। यस्तै जाडो, आमा म सक्दैन भिडियो बनाउन सक्दैन। अघि जाडो भएर हातले समाउनु नसकेर मैले अहिले पन्जा किनेको है बाबा। -10 छ हौ टेम्परेचर, -10। यो पसलमा मैले होइन अहिले टक्क लगाएर मैले पन्जा किनेको यहाँ होइन, साह्रै निमर राख्नुहुन्छ। टक्क यो पसलमा मैले पन्जा किनेर मात्रै होइन मैले अनि अघि भिडियो बनाउन नसकेर होइन पन्जा किनेको कि आज -10 भन्दा नि बढी माथि छ आजको मौसम चाहिँ टेम्परेचर। सो अनि मैले पन्जा किनेर चाहिँ अनि अहिले भिडियो बनाउँदैछु होइन, त्यो जाडो छ। अहिले म लगभग होइन आन्सनको म यो यता बस रोक्ने यो बस स्टप हो होइन। अनि तपाईँ यता पछाडितिर जानुभयो भने यता चाहिँ ऊ यक छ होइन, यक छ, यो सियासल यक छ होइन, अन्डरग्राउन्ड छ। त्यहाँ अन्डरग्राउन्ड मुनि चाहिँ तपाईँहरूले ट्रेन भेट्नुहुन्छ। यतातिर जानुभयो भने अनि उतापट्टि पारी, अब म पारी जान्छु यहाँबाट उता पारी होइन। आज चाहिँ म तपाईँहरूलाई होइन अलिकति छुट्टै टाइपको भिडियो बनाउनेवालामा छु होइन। एकै ठाउँमा तिन थरीको सामानहरू पाउने चाहिँ मैले भिडियो बनाउन लागेको छु आज होइन। सो तपाईँहरूले एकदम उ गर्नु होला। म अहिले आन्सनको बजारमा छु है। आन्सनको बजारमा यो बसबाट रोकेर थोरै अगाडि छु। तपाईँहरूले टक्कै यो ठाउँबाट उता पारिपट्टि जाने होइन, टक्क पारिपट्टि जाने, अनि राम्रोसँग हेर्नु होला होइन, अनि राम्रोसँग हेर्नु होला। जाडो एकदम छ, त्यसैले गर्दा जाडो छ, त्यसैले गर्दा चाहिँ म यसरी हिँडिरहेको छु। सो अब जाडो भएर सबै पसल बन्द भइसकेको छ यहाँतिर नत्र यहाँभरि मान्छे मान्छे हुन्थ्यो है, सबै पसल बन्द भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मैले मुखदोरी गलबन्दी किनेको जाडो भएर हो। यहाँतिर तरकारी पसलहरू सब बन्द भइसक्यो। कति जाडो हो, आमामा गाह्रो छ हो। अनि जाडो छ। अब यो चाहिँ अन्डरग्राउन्ड बाटो, यहाँ बस स्टपबाट तल, बस स्टपबाट झरेपछि, बस चङ्ग्रिजाङबाट झरेपछि अनि अन्डरग्राउन्ड बाटो अलिकति हिँड्नुपर्छ होइन। तल तल अन्डरग्राउन्डको बाटो हिँडेर चाहिँ अनि यहाँबाट फेरि माथि सिँढी चढ्नुपर्छ। यतापट्टि गयो भने तपाईँहरू यता माथि बस स्टपमा आउँछ, यतापट्टि चाहिँ बजार जाने बाटो हो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यताबाट चाहिँ बजार जाँदैछु म। तपाईँहरूलाई आज म तिनवटा कुरा देखाउँछु, तिनवटा कुरा होइन, तिनवटा कुरा देखाउँछु तपाईँहरूलाई म। एकदम तिन थरी चाहिँ एकै ठाउँमा आउँछ। यो आन्सान बजार हो। आन्सान बजारको चाहिँ म अहिले अब यहाँबाट यहाँ छु अहिले म होइन, अहिले यहाँ छु ट्याक्क यहाँबाट अब म यता अगाडि लागेपछि बजार आउँछ। सो बजारको दृश्य म तपाईँहरूलाई हल्का देखाउँछु होइन। सट्ट यहाँ बजारको मुखमा यहाँ छ है, टक्क यो भयो होइन। उता अहिले म पारेको थिएँ, अहिले यता वारी आइसकेँ होइन। अनि अब बजार स्टार्टिङ हुन्छ, तपाईँहरू लोकेसन राम्रोसँग हेर्नु होला है। अब बजारको बाटो यो हो होइन, टक्क लाएर तपाईँले हेर्न सक्नुहुन्छ। आज म तपाईँहरूलाई तिनवटा कुरा देखाउन गइरहेको छु, अघि पनि भनेको थिएँ मैले है। टक्क लाएर एकदम नजिक छ लोकेसन होइन। अनि तपाईँहरू यहाँबाट सिधै यता जान सक्नुहुन्छ होइन, यताबाट लेफ्ट टर्न गरेर यतातिर जान सक्नुहुन्छ होइन। अब यहाँबाट जाने टक्क यहाँबाट गएर होइन, म तपाईँलाई सिधा टक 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 जाने। त्यो बस स्टपबाट 5 मिनट लाग्छ होला, लगभग 5 मिनट लाग्छ। अनि त्यसपछि अब यताबाट साइकल आइरहेछ होइन, यताबाट म यता लाग्छु। अब है लेफ्ट टर्न लागेँ होइन, लेफ्ट टर्न लागेँ। त्यसपछि यहाँतिर यस्तो छ है, दायाँ बायाँ हेर्नु होला र झुकिनु होला, फेरि दायाँ बायाँ टक्क हेरेर आउनु होला। अनि यहाँबाट यस्तो छ, यहाँ यस्तो छ होइन। यहाँतिर सैलुनहरू पनि छ नयाँ खोलेको, त्यो भर्खर टक्क लगाएर मेरो अनुहार हेर्नु, मेरो अनुहार चिसोले बाबा चिसो पनि यति चिसो छ कि, यति चिसो छ कि त चिसो यसै गरी बढिँदै गएर न त चिसो यसै गरी बढ्दै गएर अनि मलाई घाटा घाटा बनाउँदै गएर। अनि मैले के गर्छु तँलाई, मलाई यति घाटा गरेँ नि आज, किनभने यो चिसोले काम गर्न नसकेर चाहिँ आज हाम्रो काम चाहिँ 4 बजे नै सक्यो हो नि त। अब काम गर्न सक्दैन, आज 4 बजे नै छुट्टी भन्थ्यो नि त हाम्रो साहुले, त्यही भएर हो के गाइजहरू होइन, त्यही भएर हो। अनि आज 4 बजीभन्दा हामीले उता काम गरेनौँ, 4 बजीसम्म मात्र गरेको थियौँ काम। अनि त्यसपछि घाटा हुन्छ नि त होइन, धेरै घाटा हुन्छ यो जाडोमा, अब कसरी गर्नु काम पनि। अनि उता मैले अघि आन्सानबाट बनाउँदै आएको थिएँ नि होइन, टक्क लाएर मैले अघि यहाँसम्म कतासम्म भने त्यहाँसम्मको भिडियो बनाएको थिएँ होइन। अब 7-Eleven भन्ने मार्ट छ होइन, त्यसपछि त्यहाँबाट यसरी आएर अनि हाम्रो केटु नेपाल छ होइन, केटु नेपाल। हेलो गाइसहरू, दोस्तों नमस्ते अनि welcome back to my another vlog. आज म एकदम होइन कोरियाको फेमस ठाउँ आन्सानमा छु होइन, आन्सानको एकदम नजिक केटु नेपाली मार्टमा छु र तपाईँहरूलाई एकदम आवश्यक परेको सामानहरू केटु नेपाली मार्टबाट मगाउनु होला होइन। अब सबै सामानहरू यहाँ पाइन्छ। अब मान्छेलाई अब खाना बिना अब बाँच्न नसक्ने भने त्यही खानाको लागि त मान्छेहरूले दुःख गर्छन् होइन। सो त्यसका लागि चाहिँ अब खाना नखाइकन अब काम गर्न सकिँदैन। मेन कुरा भनेको खाना एकदम इम्पोर्टेन्ट हुन्छ। सो खानाको लागि चाहिँ तपाईँहरूलाई के आवश्यक पर्छ भन्दा केटु नेपाली मार्ट चाहिँ आवश्यक पर्छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडितिर एकदम धेरै खाद्यान्नहरू छ यहाँ होइन, सबै टाइपको नेपालीलाई मनपर्ने नेपाली मार्टमा रहेको खानेकुराहरू सबै छ होइन। र सबभन्दा पहिले तपाईँहरूले केटु नेपाली मार्टलाई सम्झिनुहोस् र अर्डर गर्नुहोस्। तपाईँले अर्डर गर्नुभएको केही समयमा केटु नेपाली मार्टबाट डेलिभरी हुन्छ र चाँडै एकदम तपाईँलाई मनपर्ने मिठो खाद्यान्नहरू आउँछ। र अब तपाईँहरूले देख्नुहुन्छ मेरो पछाडि यहाँ विभिन्न प्रकारको खाद्यान्न अनि अब पेय पदार्थ खानु पऱ्यो भने यतातिर छ होइन, यतातिर छ भने अनि सबै दाल चामल नुन मसला खुर्सानीदेखि लिएर होइन सबै विभिन्न प्रकारको खाद्यान्नहरू केटु नेपाली मार्टमा छ। एकताली हजुरहरू पाल्नुहोस् अथवा फोन गरेर हेर्नुहोस्, एकदम गजब छ, गजब राम्रो छ। चाहिँ यहाँ फोनहरू सबै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अब फोनको लागि चाहिँ केटु नेपाललाई सम्झिनु होला तपाईँहरूले होइन। सबै विभिन्न ब्रान्डको सबै मोबाइलहरू यहाँ पाइन्छ, सबै कुरा पाइन्छ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले विभिन्न ब्रान्डको नयाँ अनि सेकेन्ड ह्यान्ड अनि स्मार्ट वाचहरू, विभिन्न टाइपको घडीहरूदेखि लिएर मोबाइलहरूदेखि लिएर विभिन्न टाइपको सामानहरू पाउनुहुन्छ, ट्याबहरू होइन, विभिन्न किसिमको पाउनुहुन्छ तपाईँले केटु नेपाली मोबाइल पसलमा। नेपाली मार्टको विशेषता के छ भन्दाखेरिमा सबै खाद्यान्न सामानहरू एकै ठाउँमा पाइन्छ। नुनदेखि लिएर होइन, जिरा मसलादेखि लिएर चामलदेखि लिएर सबै विभिन्न प्रकारको खानेकुराहरू एकै ठाउँमा पाइने र तपाईँहरूलाई अनि त्यसपछि अहिलेको जमाना भनेको एकदम आधुनिक जमाना छ। अनि फोन आइफोनदेखि लिएर स्यामसङदेखि लिएर ल्यापटपदेखि लिएर वाचदेखि लिएर विभिन्न प्रकारका कुराहरू सबै एकै ठाउँमा पाइने ठाउँ भनेको केटु नेपाल मार्ट हो। तपाईँहरू सबैजना आएर हेर्न सक्नुहुन्छ होइन। आफूलाई मन परेको सामान यहाँ आएर आफ्नै आँखा अगाडि टक्क हेरेर लिएर जान सक्नुहुन्छ। सो तपाईँहरूले ढिला नगरिकन केटु नेपाल मार्टलाई सम्झनु होला। 14-15 छ आफै, त्यही भएर जाडो भएर रहेछ कि।
14-15 छ। यो यस्तो छ कि नर्मल टेम्परेचर चाहिँ 8-9 हुन्छ होइन, तर त्यो हावाले गरेर फिल गर्ने हुन्छ नि, त्यो चाहिँ बढी हुन्छ कि।
हजुर हजुर
अब अहिले हेर -10 छ भित्रको, तर बाहिरको पनि -17को फिल आउँछ कि
छ हौ,
भने 7 डिग्री अझ विन्डीले हावाले गर्दा
छ हौ दाइ छ। दालको आइटमहरू कुन प्रकारको दाल खाने तपाईँहरूले? अनि मासको दाल यता छ, अनि यो मकै भुटेर खाने भन्ने पनि छ होइन। अब बोडी छ, त्यस्तै चना अनि मिक्सहरू छ, सबै टाइपको छ है। अब सबै टाइपको छ, तपाईँहरूलाई कस्तो चाहिँ मनपर्छ खानेकुराहरू अब दालहरूमा। त्यसपछि यहाँ कोदोको पिठोदेखि लिएर सबै सामानहरू हाम्रो केटु नेपाली मार्टमा पाइन्छ। अन्त नजानु होला है। र थेक्पे पनि एकदम हुन्छ, मसलाहरू पनि सबै थोक छ, चिकन छ, मिट छ। अनि त्यसपछि यहाँ ल जिराको मसला, पानीपुरी मसलादेखि लिएर विभिन्न मसलाहरू सबै देख्न सक्नुहुन्छ होइन। एकदम तपाईँहरूलाई चाहिने सब खालको सामानहरू चाहिँ हाम्रो केटु नेपाली मार्टमा पाइन्छ है। अन्त नजानु होला, सबैजनाले यहीँबाट चाहिँ अर्डर गर्नु होला। थेक्पे एकदम मजाले एकदम फास्ट हुन्छ। अनि यो भिडियोको चाहिँ म फोन नम्बरहरू दिएर सबै कुराहरू चाहिँ मैले मेरो थम्बनेलमा राख्नेछु। अनि त्यही हेरेर हजुरहरूले यो गर्नु होला, अर्डर गर्नु होला। फोन नम्बरहरू राखिदिन्छु होइन। डाबल के हो चाउन प्रयास हो कि के हो पनि छ, सबै कुराहरू छ ल। अँ दाइ कहाँ हो तपाईँ?
के भयो अरे?
यो ओरिजिनल तोरीको तेल छ? ओरिजिनल तोरीको तेल
ओरिजिनल तोरी तेल यहाँ
खोइ मलाई देखाउनु। यो हो ओरिजिनल हो यो? कति हो यसको?
यसको 9500
1 लिटरको? कहाँको?
हान्छन्।
हान्सानको? त्यही हाम्रोमा अनि चामल कति कति केजीको छ?
3000।
हेर्दै चामलहरू हामीसँग कति कति केजीको हो?
20 केजीको, 10
10 केजीको कति पर्न आउँछ कोरियन ओनमा? कोरियन ओनमा कति पर्न आउँछ?
10 केजीको 29,000।
हजुर। 29,000। केटु नेपाली मोबाइल पसल भयो होइन, केटु अनि मार्ट भयो, दुईवटा भयो दाइहरूको। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अब खानेकुरा अनि अल्कोहलदेखि लिएर विभिन्न खाद्यान्न पदार्थहरू रहेको छ। अनि हाम्रो नेपाली ब्रान्डहरू खुकुरी रम, मूलदरबार, ब्ल्याक चिनीदेखि लिएर सबै प्रकारको म्याङ्गो जुसहरू यताउता। केटु नेपाली मार्ट अथवा केटु मोबाइल सपमा मोबाइल किन्नुहोला। अनि केटु नेपाली मार्टमा आएर चाहिँ विभिन्न प्रकारको सामानहरू, खाद्य पदार्थ, अचारदेखि लिएर विभिन्न टाइपको सामानहरू किन्नु होला। चामलहरूदेखि लिएर विभिन्न टाइपको के के सामान चाहिन्छ तपाईँहरूलाई सबै यहीँ छ।
नमस्ते। यस्तो पन्जा लगाएर हात के भयो? पन्जा लगाएर त हात तातो हुनु परेन?
सस्तो खालको हो नि त। सस्तो खालको।
हिटर लाउनुपर्छ नि त, पन्जा तातो गर्नुपर्छ।
दाजु थुक्पा पाउँदैन?
थुक्पा कुन चाहिँ खाले भनेको?
नेपालको छ नि।
नुडल्स भनेको? नुडल्स यो खाले।
मलाई पनि पहिला थाहा थिएन होइन, म आउने बेला केही पनि थाहा थिएन मलाई, कहाँबाट के ल्याउने, कसो ल्याउने, कहाँ हुन्छ भन्ने होइन। अनि त्यसपछि बिस्तारै बस्दै गएँ, दाइहरूसँग चिनाजानी भयो। अनि त्यसपछि यहाँ यस्तो पाइँदो रहेछ भनेर टक्क म नि खोज्दै खोज्दै आएँ। अनि तपाईँहरू पनि अब टक्क अब मन परेको कुराहरू खानको लागि केटु नेपाली मार्टलाई सम्झिनु होला। टक्क लाएर यस्तै हो होइन, टक्क खानुपर्छ। काम गर्नको लागि बलियो ज्यान बनाउनको लागि पहिला सुरुमा खानाको जरुरत पर्छ। त्यस कारणले गर्दा चाहिँ पहिला खाना खाउँ, स्वस्थ शरीर बनाउँ, अनि त्यसपछि काम गरौँ, नत्र पैसा कमाउन सकिँदैन। अब माछा खान मन लाग्ला, कहिलेकाहीँ मासु खान मन लाग्ला होइन। ल यहाँ हेर्नुहोस्, ताजा ताजा मासुहरू, यहाँ सब किसिमको मासुहरू, खसीको मासुदेखि लिएर होइन माछाहरू, आइटमहरूदेखि लिएर सब कुराहरू छ यहाँ। अनि यतापट्टि रोटी खान मन लाग्यो भने रोटीहरू छ होइन, रसभरी खान मन लाग्यो भने रसभरी छ, सब कुराहरू छ। टक्क एकताल भिजिट गर्नुहोस्, हेर्नुहोस्, मन परेको कुराहरू टक्क लगेर सुपथ मूल्यमा टक्क लान सक्नुहुन्छ हजुरहरूले होइन। अनि यता रियल जुस, टक्क रियल जुस छ होइन, फ्रेस रियल जुस छ। ए फ्लेभर पाइनएप्पल अनि गवा, म्याङ्गो, अनि यता सब फ्लेभरको छ होइन, टक्क लाएर। अनि यता धेरै रेडबुलहरू छ, टक्क लाएर आइटम आइटमको। अनि यहाँ सुकुटीहरू रहेछ होइन। ओ my God, यो चाहिँ सितन चाहिँ बब्बाल हुन्छ है गाइजहरू, टक्क बब्बाल। यो के को सुकुटी हो यो? ए उहाँको सुकुटी रहेछ यो होइन, टक्क लाएर। ल यो चाहिँ सितन चाहिँ बब्बाल हुन्छ गाइजहरू है, रक्सी खाने मान्छेहरूलाई चाहिँ बब्बाल हो है। ल यहाँ आउनुहोस् है, डोजरको रे, डोजरको, डोजर भन्ने थाहा होला नि होइन, डोजरको हो यो। अनि यो मुलाको अचार हो होइन, आइट मुलाको अचार, ल नेपालको याद आइहाल्छ के। ल यस्तो खाना आउनु है, मुलाको अचार टक्क लाएर। अनि अब काम गर्दा गर्दा थकाइ लाग्छ होइन, तर अनि थकाइ लागेपछि के खाने भन्दा रेडबुल खाने। अनि यस्तो जोत्नुपर्छ रेडबुल खाएर डङ्ग लाएर होइन। गाइजहरू यस्तै छ होइन। हामी डङ्ग यहाँ यता राजेन्द्र दाई उता हुनुहुन्छ, यहाँ हाम्रो नयाँ दाई यता हुनुहुन्छ होइन, अर्को हाम्रो दाई सुशील दाई उता हुनुहुन्छ, हाम्रो सनराइजको दाई यता हुनुहुन्छ होइन, हाम्रो दाई अर्को दाई उता हुनुहुन्छ होइन, अनि सबै दाईहरू यता हुनुहुन्छ होइन। म चाहिँ सबसे कान्छो भाइ हो है। ल हजुर, अब यस्तै छ होइन, अब यस्तै हो।
माग्ने होइन?
Thank you so much है दाईहरूलाई। अनि यस्तै हो होइन, अब यहाँ टक्क भिजिट गर्नु होला सबैजना भन्दै अब म पनि अब यहाँबाट छुट्छु।